विद्यालयमा मात्रै पढ्ने होइन, घरमा पनि त्यो वातावरण निर्माण गर्ने। के छ अवस्था, कस्तो सङ्गत छ, पढ्छ पढ्दैन, हरेक कुरामा चासो राख्ने अभिभावक पनि चाहिन्छ।
यस्तै रमाइलो त्यहाँ भेट भयो भने छोडिदिन्छ होइन, भिडियो बनाउँदैछु छोड्ने यार।
वर्ष फाइनली 9 वर्षपछि भेट भयो।
9 वर्ष
अबको भेट कति वर्षमा हुने हो थाहा छैन।
अब नेपालमै भएपछि भेट भइन्छ होला त्यस्तो। को यो? आहा, यति राम्रो मान्छे को हो? मेरो बुढाको क्वेसन मलाई भर्खर आएको, हम कैसा लग रहा है, तुम बहुत अच्छा लग रहा है। यिनै हुन् है भिडियो स्टार्ट गर्दा भाग्ने बुहारी होइन। अनि मेरो लागि कुनै दिन रुनु भएको थियो ठुलियामा, मलाई याद आउँछ, मलाई याद आउँछ ठुलियामा पनि।
रुन्छ नि, म भर्खरै रुन्छु नि, रुन मन लाग्यो।
हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदमै ठिक छु। हिजो आज हल्का अब नेपालको चिसो त भेटेको छ, रुगा ठिक भएको छैन। अनि साथीहरू आज चाहिँ हाम्रो श्री बसन्त माविमा के छ भने कार्यक्रम छ, वार्षिक उत्सव छ। आज कति दिन भइसक्यो, 3-4 दिन। अनि पहिलो दिन गयो, हिजो जान पाइएन, आज चाहिँ लास्ट भनेर आज फाइनल। त्यही भएर हामी हिँडेको छौँ। उता मम्मी, ठुली आमा, बुढो, छोरीहरू आउँदैछन्, अझै आउँदै रहेछन् उताबाट। अनि किन भाग्यौ तिमी? अनि बुहारी थिइन् आडामा, मैले भिडियो स्टार्ट गरेको भागिहालेँ। अनि त्यसपछि मेरो माइजू सबैजना भएर हिँडेको छौँ। नाच्नुपर्छ है, आज नाच्नुपर्छ, बाजामा होइन सिङ्गल गीतमा नाच्नुपर्छ भन्नुभएको छ, एकल नृत्य देखाउनुपर्छ भन्नुभएको छ। हेरौँ, अलि कस्तो भिडियोहरू त बनाइरहेकै हुन्छु, अनि धेरैजनाको अगाडि नाच्न चाहिँ सक्छु होला कि सक्दिनँ होला कि भन्नुभएको छ मलाई। हेरौँ, सकेछु भने नाचौँ ल, होइन भने चटक यति चटक गरेर हिँडेछ त्यत्तिकै फर्केर आउँला होइन। अनि हाम्रो चाहिँ यहाँनिर खोलामा आएको छौँ साथीहरू। कति ढिला गरेको मम्मी हुन त मम्मीलाई हिँड्न पनि भएको छैन, त्यही भएर अलि हिँड्न ढिला ढिला भएको छ। त्यही हो साथीहरू। अनि उताबाट आउँदै हुनुहुन्छ ती मेरो मम्मी, बुढो, छोरी, ठुली आमा उहाँबाट त्यताबाट आउँदै आउँदै हुनुहुन्छ है। ला मैले त ज्याकेट लिएर आउनु भनेको, आउँला भनेको त भुलेछु। अनि मेरो क्यामराम्यान पनि साथमै लिएर हिँडेको छु। इस्टर्न हो कि स्टेन हो कि स्टेन। हजुर आमानी, को यो? आहा, यति राम्रो मान्छे को हो? यति हेर त, यस्तो गर त घाँटी।
मम्मी, यो तपाईँको चुरा हो?
तिम्रो चुरा खाइदेऊ न। वा, सानीको चुरा पनि त हैछ। मेरो बुढो पनि उता। ओ तुम त बहुत अच्छा लग रहा है ना। मेरो बुढाको क्वेसन मलाई भर्खर आएको, हम कैसा लग रहा है, तुम बहुत अच्छा लग रहा है। हम जैसा त नहीं है ना, हम जैसा त अच्छा। गेटिस बाँधिने हो के?
भनिदियो तल झरा।
ल अब चाहिँ लागौँ साथीहरू। हाम्रो मूलको पानी माइजू, यो नि मूलको पानी होइन कि त्यो नि मूलकै हो? ओहो, उता पनि ट्याङ्की बनेको रहेछ उता, अनि यता छलल्ल। लौ त अन्त यो यिनै हुन् है, भिडियो स्टार्ट गर्दा भाग्ने बुहारी। आउनु त मैले ठुली आमालाई देखाउँछु अन्त आउँदै आउनु भएन, मेरो भिडियोमा देखिदिनु, नाच्दिनु न ल।
के नाच्ने हो
होइन जहिले आउनु त हिँड्नु भनेर।
ल
यहाँ चाहिँ मेरो ठुली आमा, आहा दुलै होइन, मेरो ठुली आमा, मेरो घरभन्दा माथिको ठुली आमा, बुढी आमा।
बुढी आमा
मेरो ठुली आमालाई मैले सम्झिरहेको छु। हेर्नु फोनमा त बोल्न पाइन्न होइन।
पाइन्न त नि,
अनि मेरो लागि कुनै दिन रुनु भएको थियो ठुली आमा, मलाई याद आउँछ, मलाई याद आउँछ ठुली आमा पनि।
रुन्छ नि, म भर्खरै रुन्छु नि, रुन मन लाग्यो।
अब त रुने होइन। अनि त्यसपछि ठुलो भए आउनु भयो होइन,
आउनु भएन भए यो पानीमा कसो गरौँ?
कसो गरौँ छुट्टिएर हिँडौँ।
छुट्टीहरू आइरहेको तुला स्याइ हुन्छ।
ल अब क्या लाउनु ए हुँ गऱ्यो भने त गरे। ल अब यहाँ चाहिँ खोला तर्नुपर्छ। यहाँ फेरि पहिला पहिला हाम्रो हजुरबाको पालामा के यो खोला तर्न सकिन्न थियो साउन भदौमा, साउनमा त्यति ठुलो खोला हुन्थ्यो अरे,
पानी त फेरि मेरो चप्पल लैदियो यो खोलाले।
ठुलै थियो ए साउनमा होइन, त्यही त साउन अझै हो कि हजुरबा बितेको।
नयाँ चप्पल हो, बुवा पानी आएको थियो नि। साउन साउन साउन।
त्यही त नि। हामीले यहाँ खेती गर्ने पाखो पखेर अहिले त पुरै भिड खरबारी जस्तै भएछ। माथिको हामी अँधिया खेती गर्थ्यौँ क्या यहाँ, त्यस्तै छ। हामी चाहिँ यहाँदेखि प्रवेश हुँदैछौँ। चट्ट लाएर ठ्याक्क हामी आउँदा बित्तिकै बाजा आउनु भएछ।
काँचो छैन।
छैन नि,
नभए त कहाँ हुन्छ त नि हो।
काँटा चाहिन्छ।
ला मेरो बहिनीहरू मलाई सिँगार पटार गरिदिन आएको त काँटा पो चाहिँदैछ। मलाई थाहा थिएन यसको लक हुन्छ होला कपालमा लाउने भने।
हुन्छ तर अलिक के कपाल छोड्ने
तिमीहरूसित छैन? छोड्ने होइन, डोरीले बाट्ने हो।
बाट्ने होला नि पहिला मान्छे।
पहिला बाटो। हाम्रो बहिनीको चाहिँ यो आज युनिफर्म हो लाउने स्कुलको। ल बहिनीले रेडी बनाउँदैछ मलाई। यही यो डोरी यस्तो छ, यसको फेरि जम्मा दुईवटा फुर्का छ क्या।
मेरो खसी
यही बाँध ल।
मेरो कहीँ।
खोस, म खोस हो कि खोल
म मास्कमा।
खोल न। ओके साथीहरू, मेरो चाहिँ हिताकारी साथी भेट भएको छैन। हाम्रो साथ होइन यस्तो हिताकारी।
यस, फाइनली हाम्रो भेट भइसकेको छ यहाँनिर 8-9 वर्षमा।
हाम्रो चाहिँ म आएको कति वर्षमा भन, 9 वर्षमा यस्तो साथी हो नि यो। अब यसले त बिर्सिसक्यो, मैले बिर्सिन सक्दिनँ।
मैले पनि कहाँ बिर्सन सक्छु र हौ, छ्या हौ, त्यस्तो हो नि।
अनि त्यसपछि कतिमा 9 वर्षमा भेट भयो साथीहरू। आज चाहिँ हाम्रो यस्तो जुरेको रहेछ, ठ्याक्क म आउनु कार्यक्रम हुनु होइन, कस्तो जुर्या रहेछ।
भइछ।
यस्तो हो नि त, यहाँ कार्यक्रम नभए तिमी यहाँ हुन्थिनौ, पारी घरै हुन्थ्यौ, रमाइलोसँग भेट हुन्थेन।
पारी घर टाढा छ, जान मिल्थेन, खोलो तर्नु पर्यो, पुल त पुल बने होइन।
जान मिल्थ्यो र खोलो तर्नु पर्थ्यो, ओह्रालो बाटो हिँड्न पर्थ्यो। भए पनि यस्तै रमाइलो त्यहाँ भेट भइन्थेन। छोडिदिइस् होइन, भिडियो बनाउँदैछु, छोड्ने यार। त्यही हो, खुसी लाग्यो। अब कति वर्षमा भेट हुन्छ थाहा छैन। उनी चाहिँ के भन्ने, 9 वर्ष
9 वर्ष, फाइनली 9 वर्षपछि भेट भयो। अबको भेट कति वर्षमा हुने हो थाहा छैन।
अब नेपालमै भए जस्तो भेट भइन्छ होला, त्यस्तो नभन। पहिला पो म इन्डिया थिएँ भेट हुन पाइनँ। अनि उनले चाहिँ पानीपुरी चटपट बेची, मलाई हिजो कति मिठो बनाएर खुवाइथिएँ।
त्यस्तो नभन हौ, त्यो मेरो प्रोफेसनल त कहाँ हो त्यस्तो।
छि सरी, जस्तो भए राम्रो भइरह नि।
त्यो त पार्ट टाइम जब हो नि त, त्यो प्रोफेसनल त
अब पार्ट टाइम जब त्यही पनि सधैँ त होइन, अहिले मात्रै हो नि, अहिले मात्रै हो नि। ए यहाँ मेला छ र त्यत्तिकै त राखेकी छु, न त गर्दिनँ। के गर्ने बा?
बरा बरा भन न, बरा भन।
बरा आउँछु होला नि फेरि, बिर्स्यो होला होइन।
बिर्से होइन भयो,
साथीहरू खुसी लाग्यो, कति खुसी लाग्यो, धेरै खुसी लाग्यो। केही भन्न छ र?
के भन्ने हो र हालो।
साथै यस्तै हो नि, फेरि सब्सक्राइब भने थाहा छैन, गरिदिने यसले कम कि छैन।
म चलाउँदैन के, अलि गरौँ न त, कस्तो
युट्युब पनि चलाउने ल, कस्तो विचार गरौँला है, विचार गरौँला है। त्यही हो साथीहरू, एउटा कुरा
आयो। म निशब्द छु अरे के
म निशब्द छु, म फेरि बोला बोलाइ गर्ने बानी परेको अचेल मलाई। म जस्तो पहिला लाग्नु थिएन नलगाई, त्यस्तो भएको छ मलाई।
हो। म फेरि पहिला जस्तो थिएन अझ।
मलाई उठाऊ 10 रुपियाँ ओरियो लगाएर
कौन ओरियो भने 20 रुपियाँ होला।
जाऊ त नि, सोधेर आऊ एकछिन।
कार्यक्रमहरूलाई संयोजन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। एउटा विद्यालय जीवन्त हुन यसका महत्त्वपूर्ण लक्ष्यहरू छन्। विद्यार्थी मूल कुरा हो। विद्यार्थी विद्यालय आइसकेपछि उसलाई उसको जीवनको लक्ष्य निर्धारण गर्ने काम हामी विद्यालयको तर्फबाट गर्नुपर्नेछ। अभिभावकले विद्यार्थीले विद्यालयमा मात्रै पढ्ने होइन, घरमा पनि त्यो वातावरण निर्माण गर्ने, के छ अवस्था, कस्तो सङ्गत छ, पढ्छ पढ्दैन, हरेक कुरामा चासो राख्ने अभिभावक पनि चाहिन्छ। शिक्षक पनि रोल मोडेल चाहिन्छ, जसको आम बानी व्यवहार, जसका जीवनका जीवन पद्धतिबाट।
हेर त यता दिदीहरू नाचेको राम्रो लागेको, यस्तो राम्रो हुन्छ भरङ भरङ। हामी यस्तो रङ्ग नभएका जान नाच जान, केही नहुने, यता यति सबै नाचेमा जान्छ। उता हेर उता। यहाँ भान्जीको भिडियो गर्ने।
ल साथीहरू, हाम्रो चाहिँ कार्यक्रमबाट आएपछि खिर खुवाइ हुँदैछ। अनि त्यसपछि यस्तो छ खिर खुवाइ, देखाउँछु।
भान्सेलाई
उता भाइ, यता हाम्रो माइजू भान्से जेठी माइजूको घरमा खिर पाएको, यो अनुहार जेठी माइजूको अनुहार।
अनुहार
अनि त्यसपछि मेरी बहिनी आज टाढै भयो नि त, लमजुङबाट आएको थिइन्, लमजुङकी बहिनी टाढै भयो नि। खै नानी ऊ उहाँ बसेर बहिनीले खिर खाँदैछिन्,
बाहिर नछेकियो
मम्मीले यता खाँदै हुनुहुन्छ। ए मेरो छोरीलाई नि हेरिदिनु रहेछ। ल कस्तो छ सानी खिर? ए मिठो खिर छ। के है चाहिँ यस्तो चिनी हाल्नु? ए मेथी माम।
कान्छालाई राम्रो देखाइदिएको।
ल कै कान्छ ल त म स्वाद लाउनु।
मलाई चाहिँ तलले हाल्नु।
ए ल आइज यहाँ तिमी बस क्या।
उस भएको मलाई खिर खास चाहिँ मन पर्दैन कि।
मलाई खिर अलि मन पर्दैन।
भात छ खा।
गुलियो अरे।
हामी कति वर्षमा भेट भयो?
कति
5 इयर।
म पहिला आउँदा भेट भएको। ए किनभने भएको साँच्चै 5 वर्ष
5 वर्षमा।
5 वर्ष त मान्दैन होला।
मान्छ होला माइजू।
मान्छ किन मान्दैन र? तेह्र है, तेह्र होला, तेह्र होइन?
तेह्रमा भेट भएको।
होइन, किन नआउने, तेह्र त आउने।
दुई पालि पहिलोचोटि आउँदाखेरि भेट्नु
तेह्र आयो त भैलो खेल्दा के अरे? ए अँ तेह्रमा भेट भएको, तेह्रमा भेट भएको थियो 5 वर्ष
पहिलोचोटि आएर
खाने खाने खा।
पहिला।
अनि
5 वर्षपछि भेट भयो फेरि आज बहिनीसँग। भाइले खिर खासै खाने होइन्छन्, फेरि दिन थप्यो कि जस्तो
खान्न।
टोपी नलाने यस्तो यस्तो गर त यस्तोमा।
लाग्यो। ए बल्ल राम्रो देखियो।
बस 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 बस।
अनि आज बहिनीले
के हो र झन्? म चाहिँ वाग्दै आएको हो, हेर्नुहोस्।
भयो।
लप्सी लिएर आए कि उल्टी गर्दै आए कि रे लप्सी गेडो
ओ भाइले ज्वाइँले खाँदै हुनुहुन्छ त।
यिनीहरूले घिनै मान्दैनन्
यहाँ मामा काँडा बस्छ, छोरी आऊ ल, दुइटै मामा
यहाँ आऊ का, यहाँ आऊ,
बिचरा।
काँडा बस्छ। त्यो त
यहाँ आऊ त।
कोपिला दिदीका छोरीहरू त्यता, म यता।
टाढै गर्दै भयो। यहाँ मामा काँडा बस्छ।
आऊ यता आऊ।
आऊ, उठ उठ, दुर्गा उठ।
यता हेर्नु न मेरो छोरी।
हो मामा काँडा बस्छ।
इबिका काजल उधर इधर इधर आओ।
अझ अलि अलि यता हो, त्यसरी
ल
अहिले त आऊ का, हँदै बसेर खाऊ।
हो, त्यसरी
मसिनी दिदी होइन का? इबिका इबिका काजल इबिका यता हेर त बा।
काजल भयो। हो त्यहाँ बसेर अलि अति यहाँ माझ आऊ, मामा काँडा आऊ, मामा काँडा बसेर खाऊ का, आऊ का, यहाँ बस्छ का, आऊ।
हो कस्तो छ माम? हेर त हाँसेको आएको बल्ल राम्रो आयो। ल खाऊ।